5 साल पुरानी गोर्खा समस्या का समाधान केवल और केवल भारतीय जनता पार्टी कर सकती है।
त्यसो त बीजेपीमा राम्रै मान्छेहरू बीजेपीमा पसेपछि बिस्तारै उको मगज हिँड्नु हुँदै जान्छ, उनीहरू विचारधारा बदलिँदै जान्छ र न इतिहास न भूगोललाई उनीहरूले थाहा गर्न सक्छ, न क्रोनोलोजी भन्ने कुरालाई बुझ्छ। यहाँका अहिलेसम्म सघाएकाहरूले गएर पढाएनन्, राजु विष्टले यो 100 वर्षभन्दा पुरानो माग भनेर सुनाएनन्। यहाँबाट प्रश्न आउँछ, ऊ 100 पल्ट बोलेका मानिसले कमसेकम 10 पल्ट त भेट्यो होला गृहमन्त्रीलाई। यहाँका लङ पेन्डिङ डिमान्ड कति वर्षको हो भनेर यहाँका वकालती गर्छु भन्नेहरूले दिल्लीमा गएर राजु विष्टजीले अर्थात् बीजेपीमा हुनेहरूले केन्द्रमा गएर यहाँको जो दीर्घकालीन माग चाहिँ 5 वर्ष अघिको भन्दा पुरानो हो भनेर भनेनन् त। प्रश्न यहाँ उठ्छ। उहाँहरू केन्द्रमा सत्ता चलाउँछ, यहाँको बारेमा थाहा नहुनै सक्छ, तर यहाँका राजु विष्ट लास्ट 5 वर्षदेखि गरी के रहेको छ, यहाँ प्रश्न आउँछ। यहाँ प्रश्न आउँछ, राजु विष्टले गरी के राखेको छ? उहाँलाई गएर यो हाम्रो डिमान्ड भन्ने कुरा चाहिँ, गोर्खाहरूको मुद्दा भन्ने कुरा चाहिँ यो बहुत पुरानो, जो हामी जन्मेको थिएन, हामी जतिको उमेरकोहरू जन्मेको थिएन, त्योभन्दा पुरानो माग आज 5 वर्ष अगाडिको मात्रै बनाउँदैछ भने कति अवेर छ बीजेपी हाम्रो मुद्दापछि, कति सिरियस छ बीजेपी हाम्रो मुद्दाप्रति भन्ने यहाँबाट स्पष्ट हुन्छ। त्यसोले हामीले बीजेपीलाई विश्वास गर्नु हुँदैन भनेर हामीले 17 पछि भन्दै आयौँ, त्यो आज स्पष्ट हुँदैछ। यो परिणाम आइराखेको छ। वाकईमा बीजेपी गोर्खाहरूको लागि न हिजो सिरियस थियो, न आज छ, न भविष्यमा रहन्छ।